बुवा, हजुर अहिले 87 वर्ष पुग्नुभयो है।
हजुर हजुर
87 वर्षको उमेरमा पनि तपाईँ यति जोसका साथ एकदम चाहिँ जोस तोड र होसका साथ हुनुहुन्छ, एकदम एउटा चाहिँ नि फुर्तिलो हुनुहुन्छ, रङ्गिलो हुनुहुन्छ।
हजुर हजुर
तपाईँको बाल्य अवस्थामा अथवा युवा अवस्थामा तपाईँ कस्तो हुनुहुन्थ्यो कि तपाईँ युवा अवस्थामा भन्दा युवा अवस्थामा अहिले पनि यति जोसिलो हुनुहुन्छ, यति जोसिलोसँग कुरा गर्नुहुन्छ, यति जो अन्याय सहँदै नसहने हुनुहुन्छ, तपाईँ युवा अवस्थामा कस्तो हुनुहुन्थ्यो?
हजुर हजुर। म युवा अवस्थामा कस्तो भने म 18-19 वर्षकै उमेरमा, अहिले त त्यसलाई त बाल्य अवस्था भन्न लाए, 18-19 वर्षकै उमेरमा म के थिएँ भने मैले यो झाम्रे भन्छन् हामीहरू कहाँतिर, त्यो झाम्रे गाउन पनि म एकदम गाउँथेँ सर।
हजुर। झाम्रे गाउनु तपाईँले?
झाम्रे गाउँथेँ मैले बेस गरी। अनि भजन पनि मैले राम्रो गाउँथेँ सर, मैले भजन पनि गाउँथेँ।
ओहो।
म नाच्न पनि नाच्थेँ।
नाच्नु पनि हुन्थ्यो? ओहो।
अनि कोही भैँसी गाई किन्न गयो भने बलियातिरबाट गए कतैबाट गयो भने उनीहरूलाई सहयोग गरेर मैले किनिदिन्थेँ।
ओहो।
अनि बनाउने गर्न कसैले सकेन भने फलानुसित गएपछि बनाउने गरिदिन्छ भनेर मैले बनाउने पनि गर्थेँ।
सरी।
अनि भलार्ने भन्ने कुरा मैले जानेको हाम्रो दमेकमा कर्णसिंह प्रतापे, प्रताप सिंह, रत्नवीर, दिल्ली प्रसाद, अब भूमिश्वर, जुडुङ्गे बुढा, यिनीहरू चाहिँ नि बेला भलार्ने थिए।
हजुर। ओहो।
अनि बहादुर सुबदार यिनीहरू थिए।
ओहो।
उनी मैले अघि नै भने उनीहरू भनेका मेरो लागि उनीहरू रिखी हुन् र अब म तिनीहरूसित पनि फेरि सँगै हिँड्थेँ सर। त्यसो भए मैले पढिआएको कुरा फेरि मैले मुद्दा मामिला नि कसैको अप्ठ्यारो पऱ्यो भने यस्तो पऱ्यो भने मैले मुद्दा मामिला पनि धेरै मिलाइदिएँ, धेरै मिलाएँ।
हो हो हो।
अहिले पनि रेकर्ड छन्। मैले जीवन कहानी लेख्न लागेको छु, मैले लेख्छु अब।
एकदम त लेख्नुपर्छ बुवा, हजुर आफूले गरेको जुन ऊ छ नि त्यो जीवन कहानी लेख्नुपर्छ।
तर मैले लेख्छु। त हजुर, तर मलाई अहिले एउटा दुःख के लागेको छ, मैले के भने मैले गाउँको धेरै भार बोकेँ, मलाई किन यति ज्यादा मान्नुभयो गाउँमा भनेर मैले अहिले गाउँलेको मान्छेहरूसित भनेको छु सर, मलाई जति पनि ती राम्रो।
तपाईँ अब एउटा हजुरले थोरै यहाँ जोड्न चाहेँ, एउटा चाहिँ मैले जिज्ञासा राख्न चाहेँ। तपाईँ अहिले जुन गाउँबाट अहिले जुन गैँडाकोटमा झर्नु भएको छ, कति भयो यहाँ झर्नु भएको?
म यहाँ आएको 18 वर्ष भयो।
अहिलेसम्म तपाईँ अझै गाउँले तपाईँलाई चाहिँ नि सम्झिरहनु भएको छ, हरेक कुरो तपाईँलाई खोजिरहनुहुन्छ।
सम्झनी भएको छ भन्न थाले त यो बहुदल आएपछि तपाईँको फेरि आइजा भन्न मलाई बसाइसरे म नर्वेतिर गएर आएँ। यहाँ म पासपोर्ट बनाउन गएँ कागजती, पासपोर्ट गराउने बसाइसराईले भने, बसाइसराई ल्याउन भनेर बागलुङ गएँ। बागलुङ गएको सबैले नलैजा भने, किन दिन्नौ भनेपछि नलैजा दिन्नौ भने, त्यहाँदेखि दिन्न भनेपछि अनि किन नदिने भनेपछि तँ अझै एक फेरि तैँले प्रधान पञ्च गर्दै यहाँ आएर भने, अध्यक्ष गर्दै भने। अनि मैले अनपढ मान्छे मैले गर्दिनँ भने हामीले पढ्नु तैँले नपढ्नु, 2 महिना चिताउनु बस, 2 महिना यहाँ भर्नु भने। हुँबाट फर्केर आएर फेरि मैले हुँ पासपोर्ट बनाएर म गएर गएँ।
अब अझै म जिज्ञासा मैले राख्न जोड्न चाहेँ, तपाईँ यहाँ आउनुभएको 18 वर्ष भयो, अनि त्यहाँ गएर तपाईँले यहाँ बसाइँसर यहाँ ल्याउन खोज्दाखेरिमा त्यहाँकाले तपाईँले बसाइँसरै दिएन, अझै तपाईँले यही ठाउँमा सेवा गर्नुपर्छ, तपाईँ चितवन बसे पनि चितवन अब 6 महिना बसौँला, 6 महिना यहाँ बसेर सेवा गर, हजुर त्यो भन्नुभयो।
हजुर। दिएन, गर्नुपर्छ भने भने। अनि मैले भने हुन्छ त्यसो भए भने मैले। अनि बुढीलाई आइजा भने यो गइन, फेरि यसलाई पनि हुँ लगाएर
आमा यहीँ राख्नु हो हो
यहीँ थिएँ मैले बसाइसराई ल्याउन गएँ, यहीँ बनाउने भनेर बसाइसराई नदिएपछि अनि फेरि आइजा भने यो राति कहाँ आउँछु भने फेरि आएर यसलाई लगेर हुँबाट बनाएँ।
हो।
अहिले 10 वर्ष भयो बनाएको, नर्वे पोर्चुगल गएर आएँ। त्यसपछि अहिले के गरेँ भने फेरि मलाई वृद्ध भत्ता पठाइदिन्थे।
सरी।
जस्तो हाम्रो दमेकवासीहरू जति हुनुहुन्छ, दलितहरू, मगरहरू, बाहुन छेत्री जति हुन्छ मेरो तर्फबाट जहिले सुकै उहाँको उन्नति प्रगति होस् भनेर मैले प्रणा गरिराखेको छु दिनदिनै। र उहाँहरूले मलाई खुरखुर वृद्ध भत्ता पठाइदिनुहुन्थ्यो। अब यहाँ किन लाइन लाउने, मलाई उहाँ जान पर्दैन थियो। खाता खोलेको थियो नारायणघाटमा, अहिलेबाट यहाँ मैले खातामा त न टक कसले के गर्थे कसो गर्थे म जान्दिनँ।
तपाईँ खातामा टक्क टक्क उहाँबाट पठाइदिन्थ्यो।
यहाँले भन्थे यी बुढीहरूले यहाँ खान्छन् ले भन्थे, म किन आएँ त्यो कहाँ त्यो घाम खान जाने, सन्चो जान्छु ल्याउँछु भने उहाँबाट हालिदिन्थेँ। हेर्नु, तर अहिले पनि सिफारिस मलाई वहीँबाट मेरा इष्टमित्रले बाहिर पठाउँदा पठाइदिन्छन्, म जान पर्दैन। मेरो बसाइ सराई पनि पठाइदिया भनेर पठाइदिएका हुन्। अहिले बसाइदिएर पठाइदिएर फेरि अहिले पासपोर्ट बनाएर
भनेपछि तपाईँले त्यो गाउँलाई लगाएको जो गुण चाहिँ यस्तो रहेछ कि यति प्रभावित भए तपाईँ देखि त्यो गाउँले भन्ने कुरा त्यहाँको जुन सबै भनौँ न अहिलेसम्म भएको कर्मचारी या जुन त्यहाँको जुन अहिलेको जनप्रतिनिधि सबै कुरो भनौँ न, तपाईँमाथि धेरै प्रभावित रहेछ।
गुण हजुर हजुर हजुर। हजुर
तपाईँले त्यति चाहिँ आफ्नो कमाउन सक्नु भएको रहेछ।
हो, मैले यही मलाई धेरै ज्यादा उहाँहरूलाई मैले आशीर्वाद दिएको छु सधैँ। यी सिफारिसहरू पठाइदिनु भने पठाइदिनु भयो, अब यहाँ मेरो बसाइसराई पठाइदिनु भयो र अहिले पासपोर्ट बनाएर म जापानतिर गएर आएँ।
हो
अहिले बल्ल यहाँ वृद्ध भत्ता अहिले बुझेँ, अब लाइन लाउनु पर्ने, मलाई खुरुखुरु आउँथ्यो लाइन चाहिँ, अहिले लाइन लाउनु पर्छ भनेपछि राम्रो गरेपछि नराम्रो कहिले हुँदैन।
अहिले लाइन लाउनुपर्छ।
त किन यसो गर्नु, एक दिन पालो आउँछ। पहिला पहिला हाम्रो प्रताप सिंह बाजेले भन्नुहुन्थ्यो, उहाँ धेरै बुद्धिमानी, अनपढ बानी, धेरै बुद्धिमानी बाहुली जिल्लामा, उहाँले भन्नुहुन्थ्यो एक दिन जस्ता पनि पालो आउँछ, ठुलो नभए है भन्नुहुन्थ्यो, पालो आउँछ, तर त्यो पालोमा अडिन सक्छ सक्दैन, कर्मचारी नेतो सक्छ। अब यही हो। अब जनप्रतिनिधि त अहिले छैन मेरो सोचमा, जनप्रतिनिधि त आफ्नो खर्च लगाएर हिँड्ने हो, छैन,
अहिले छैन। तपाईँको अर्थमा जनप्रतिनिधि
छैन।
भनेको आफ्नो खाएर जनताको सेवा गर्ने जनप्रतिनिधि हो।
खाएर जनतालाई सेवा गर्नु भने जनप्रतिनिधि हो,
यो सरकारी नुन पानी खाने भनेको कर्मचारी।
कर्मचारी हो नि त, जनप्रतिनिधि कहाँ छ त?
उसो भए अहिले यो यिनीहरू जनप्रतिनिधि होइन।
होइन नि, त कर्मचारी हो नि।
अहिले उसो भए यिनीहरू जनप्रतिनिधि होइन, यिनीहरू कर्मचारी हुन्। यो कर्मचारीले अब कर्मचारी हो, उनीहरू सेवा गर्ने भन्ने भावना हुँदैन।
भनेन। अब उहाँहरू त के भयो भने बिचरा पैसा गर्दैन चुनाव जितिनु, चुनाव जितेपछि चतुर्थ गर्नु पऱ्यो, फेरि मिलाएका पनि छन्।
हो,
अब 10% कति त योजना पऱ्यो भने पार्दा छन्, के के गरेका छन्। अथवा यहाँ पैसा जब चुनाव यस्तो होला भन्ने कसैलाई थाहा थियो पहिला? अहिले यो चुनाव कसले गर्ने? पैसा बाँड्ने चुनावमा खर्च, फेरि जनतन जितेकै हुनुपर्ने, हारेकै हुन्छ। हारे भने मैले राम्रो गरेको हुन्छ भन्ने सोच्ने होला नि त, मूर्खै गरेर भने जितेर जाने, त्यसैले कहाँ गरे हुन्छ?
एकदम तपाईँको होइन। अब अहिले जित्नको लागि पैसाको खोलो बगाउनु पर्यो।
पैसा खोलो बगाउनु पऱ्यो,
तपाईँको के भन्छ यो अगाडि पछाडि पुरै यो के भन्छ मुन्द्रे के झोले झाम्टियाहरू लगाउनु पर्यो, गुन्डागर्दी गर्नु पर्यो।
लाएर गर्नु पऱ्यो। म त्यही 64को चुनावमा जाँदाखेरि मणिबहादुर अझै खडै छन्, मन्त्री भएर पनि निक्ले। मैले उहाँलाई के भने यो धेरै मान्छे लिएर हिँड्ने होइन गाउँ, म उठ्याउँछु भन्ने, म हिँड्छु भने म हिँडेँ, सँगै हिँडेँ। अनि म बुढो मान्छे एकजना कसरी बस्नु होला 64मा यहाँबाट गएर, खै त।
तपाईँले यति यति उमेरमा 64 वर्षमा 64 सालमा त्यति बेलासम्म आज तपाईँले यहाँ गएर आउनु यहाँ चाहिँ के भन्छ अरे अध्यक्ष बन्नुपर्छ भनेर तपाईँलाई सिफारिस गर्नु।
अनि अहिले जैमनी भइदियो।
हो हो हो
अनि यहाँ हाम्रो तिलकजीहरू, यहाँ आएका मान्छेहरूले जा त भने हाम्रो लक्ष्मी आए सुब्बा, तिमी जाऊ, जन्मे थलो माया लाग्छ, तिमीले गर्नु सक्छौ, तिमीलाई सबैले मान्छन्।
हो हो।
म अनपढ फेरि हेर्नुहोस् है,
अब उसमा एउटा मैले प्रसङ्ग जोडेँ बुवा, तपाईँको विचारमा उसो भए चाहिँ नि यो बुढो र तन्नेरी भन्नेको ऊ छ नि, उमेरले हो कि विचारले हो त तपाईँको विचारमा?
यो त विचारले हो, उमेरले हुन्न।
मैले यही भन्न खोजेको हजुरलाई, हजुरको यो अहिले यो उमेरमा आएर पनि सबैले मानेर यही मान्छेले गर्न सक्छ भनेर विश्वासका साथ गर्नुभएको छ भने त्यो उमेरले होइन, विचार बुढो छैन भने उमेर बुढोले।
किनभने विचार, हजुर विचार, मैले अहिले पनि मेरो जिम्मा अब के त अलि हिँड्न वर्न बुढो भइएर हो, नभए एउटा जिम्मा दियो भने म अहिले पनि गर्छु जस्तो लाग्छ। तर म जानै जान्छु, म पुगेँ।
हो, अहिले 87 वर्ष पुग्नुभयो, अझै पनि म गर्न सक्छु भने तपाईँ हिम्मत छ।
अझै पनि मैले त्यो गाजाको दहमा गएर त्यहाँ अब त्यहाँ अलि लेखको ठाउँ पऱ्यो, तर चारैतिरको त्यहाँ सेन्टर पर्छ, त्यहाँ पर्यटक क्षेत्र बनाउने भनेका छन्। तैपनि अब यस्तै भयो भने म काठमाडौँतिर मन्त्रीज्यूहरूसँग जानुपर्छ कि हुन भन्ने विचार गरेको छु अझै।
अझै तपाईँ 87 वर्षको उमेरमा त्यो गाउँको सेवा गर्नको लागि अझै चाहिँ नि काठमाडौँ गएर मन्त्रीसँग सँगै रही कराई गरेर आज गाउँको सेवा गर्छु भने तपाईँ भावना एउटा जोस जाँगर छ।
यो हेर्नु छ भने यसरी किन गर्नुपर्नेमा अहिले मान्छेहरूमा बुढो हुन्न नि, बुढो भएर सोध्न पऱ्यो नि त, यस्तो भइदिए राम्रो, यहाँ राम्रो भएको देख्न पऱ्यो, सबैले राम्रो लागेको खाएको भरोसार कसै ल मान्नुहोस् नि, पढो तल गरिबकाले पनि पढो, धनिकाले पनि पढो, पढिसकेपछि उसको पहुँच छ, उसकाले नोकरी यहाँ पायो, तर त्यो गरिबकाले बिचरा नोकरी पाउँदैन।
सरी।
हेर्नु त्यो के को भन्नु पनि अहिले आफ्नो भयो, राम्रो भएन, आफ्नो
हो हो, यो राम्रो भएन, हाम्रो भयो, सरी हाम्रो भयो, जे पनि भयो राम्रोसँग त्यो भए,
हाम्रो हाम्रो भयो, जे पनि भयो, राम्रोसँग सल्लाहकार भएन,
हाम्रो नभए पनि जतिसुकै राम्रो भए पनि त्यो।
भएन त्यो।
हाम्रा पाला 15-16 जना काम गर्ने मान्छे थिए।
भने
हो
उनसित कुनै दिन नराम्रो बोलिएन, आज यस्तो गल्ती गरिस् कुनै दिन भनिएन, अझै पनि झुराउँछन्,
हो हो हो।
अझै पनि झुराउँछन् क्या।
अहिले आएर यहाँ मैले यस्तो देखाएको छु सर। मैले अब फेरि यो कर्मचारीहरू जति अब छन् यहाँ, मलाई त राम्रो यहाँ पनि सबैले गरिदिनु भएको छ, तर मलाई मात्र राम्रो होइन, सबैलाई राम्रो हुन पर्यो।
सबैले राम्रो पाउनु पर्यो एउटा।
हो, सबैले मैले खाएर मात्रै अरूको पेट भरिन्न, सबैले खानु पर्यो।
हो,
अब कर्मचारीले बसेको छ, तलब खाएको छ, गाउँमा बिचरा आपद छ, त्यही आपद परेका मान्छे घुस खान्छ भने त्यस्तालाई चाहिने गरी डुँडा नकाटे कसलाई काट्ने? खै त सरकारको उद्देश्य?
गुड गुड हो। त्यो तपाईँले जुन कुरा ल्याउनु भयो,
उसले त तलब खाएको छ बा,
यदि त्यो तलब खान्छ, तलब खाइ खाइ घुस खान्छ भने त्यसलाई
खान्छ भने अनि दण्ड मृत्युदण्ड हुन्छ, गर्न पर्ने खै त गर्ने, खै कसले गर्ने?
गर्नु परेन, परेन। खैले कसले गर्ने? यहाँ त के भयो अब, तैँ चुप मै चुप,
तै चुप मै चुप, यो त राम्रो भयो नि,
किन मैले खाएको तैँले खाएको।
तैँले पनि खा।
अब यो यसरी कति चल्ला भयो यो देश?
तर यहाँ अब मारामार आखिर अखान नपाएपछि उसले उसलाई खोज्ने, उसले अहिले भन्नुहोस् न, अब यिनलाई जतिजना मरे पनि मतलब छैन, जतिजना मरु कतिका छोराछोरी मरिसकेको विचार गर्नुहोस् त, मऱ्यो नि त, खै त यिनलाई उनीहरू बस्न पाएको हो त्यहाँ, त्यो होइन नि त।
दुनियाँका
नैतिक हुने मान्छे बाहिर निक्लेर बसेको हुन्छ।
दुनियाँका सरासरी खानालाई बाहिर
उसो भए चाहिँ नि अब छ नि, अब यो प्रसङ्ग राजनैतिक प्रसङ्ग जोडो भयो। अहिले छ नि, अहिलेका जुन अहिले जुन सत्तामा बसिरहेका छन्, अब पटक पटक अब पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक भए पनि म प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहेका छन्, अब चाहिँ उफ्रिरहेका छन्। अब तिनीहरूले देशलाई अब यो पार लगाउन सक्ला, देशलाई निकास दिन सक्ला कि नसक्ला यो पाराले?
यसो भयो, सक्षम भइदिएको भए सबैलाई कानुन लगाइदिने पनि सक्छ, तर कानुनै लगाएका छन् अनि कार्य सकिनु कानुन हुनु पऱ्यो नि त।
चार भयो।
सबैले भन्न लाग्यो भने सरकारी छैन भन्न लागे। अहिले म बुढो मान्छेले भनेको त होइन, ल म नजानेर भने होला, म 87 वर्षको भएँ, तर सबैले किन भनेका छन्? सरकारै छैन भनेपछि शरम मान्न पऱ्यो नि त सरकारले।
उसो भए तपाईँको अहिले यो भनाइले त यो अहिलेको सरकार लज्जास्पद सरकार भएको छ, यसले त अब शरम मानेर उसले चाहिँ नि बरु के भन्छ विदाई गरे।
विदाई गरे। फेरि बुद्धि अहिले के भयो भने हाम्रो पाला के थियो बरु पहिला पञ्चायतको पाला भने यसले गर्छ है यसलाई भन्ने गाउँले उठाउँथे। अहिले त टिकट दिएको हो, जतिसुकै लट्ठुवा हो, अब उसको नजिकको पर्या भए झोला बोकेको छ भने टिकट दिएको हो, अब टिकट नदिए निकाला भयो भनेपछि राणा शासन भन्दा पनि बढेको, यो त प्रजातन्त्रै होइन नि।
अर्को कुरो के अरे, तपाईँको टिकट लिएर आइसकेपछि त्यो एउटा के भन्छ अरे, अब त्यो चाहिँ आफ्नो जार सतुरो हो अथवा एउटा ठुटो मुढो हो, उसले हाल्नै पर्ने फेरि
होस्, हाल्नै पर्ने, नहाले निकासा गर्ने।
निकास गर्ने।
ल यस्तो पनि प्रजातन्त्र हुन्छ। जति उठ्ने मान्छे तल माथि गएर होस् बरु, तल उठ्ने मान्छे तल उठोस् न, उठेर जुन राम्रो मान्छे उसलाई भोट दिउँ। माथि गएपछि त यो पार्टीको ऊ पार्टीको विचार छ, तर गफार अहिले चाहिँ ए यहाँ मालले काङ्ग्रेस भन्नु उफ्रनुपर्छ
उसो भए यसमा मैले जोड्न चाहेँ भयो, उसो भए तपाईँको विचारमा यो चुनाव प्रणाली कस्तो भयो भने राम्रो हुन्छ त?
मान्छे। यो कस्तो स्वच्छ उठ्न पाउने सबै सबै त उठ्दैन। म गर्नु तेरो खर्च खा भनेपछि को उठ्छ?
गुड। सबभन्दा पहिले
पहिले यो
सरी, सबभन्दा पहिले चाहिँ तपाईँको यो चुनावीमा यो जनप्रतिनिधिलाई जुन अहिले तलब भत्ता दिने व्यवस्था छ त्यो
भत्ता दिएछ, त्यो सत्य फाल्नुपर्छ, अनि बल्ल त हुन्छ देशमा। अनि त के हुन्छ, इज्जत त नमस्ते भने त घोप्टी परेको त ठुलो इज्जत हो क्या नि।
हो
र त्यो इज्जतले काम गर्ने हो र बल्ल जनप्रतिनिधि हो।
हो
त्यसरी खर्च पुर्याउन सक्ने मान्छे मात्रै हुन्थ्यो। अहिले त लडाइँ भताइ छ, हेर्नुहोस् त, किनभने तलब खान पाइन्छ भनेको छ, लडाइँ लडाइँ छ, गाडी गाडी खर्च भोलि उठाउँछु, उठाइराखेको छ, जाने पऱ्यो, अनि देश बन्छ।
लडाइँ बढेको गरेछ, पुरै ऋण काडी काडेर खर्च गरेछ, भोलि उठाउँछु भनेर उठाउनु पनि उठाइरहेको छ, नउठाए पनि अब घर खेत जाने हो, उठाउनु पनि पर्यो भनेपछि देश कसरी बच्छ? उसो भए तपाईँको विचारमा यो चुनाव चाहिँ नि यस्तो हुनु हुँदैन र चुनावमा यो अहिले जनप्रतिनिधिलाई दिने तलब भत्ता जुन व्यवस्था गरेको छ यो खारेज हुनुपर्छ।
हुँदैन, हुनुपर्छ। फेरि पर्खनु है, विचार गर्नुहोस् न हजुरहरूले। अब नेपालमा 800-900 कर्मचारी के अरे नेता भएपछि भन्नुहुन्छ,
बुढोपाकाले एउटा उखान गरेको थियो नि, धेरै बिरालो कसो नमारी।
700 बलिया 900 छुलिया, 700 के भन्थे 900 छुलिया बलियामा दमेकमा के आनि राखेको थिएँ कि बुढाहरूले, दमेकमा के भनेको थिए भने 700 दमेकका 900 हुक्का हो के भन्थे क्या।
ल बुवा सुनौँ।
त्यस्तै यहाँ 900 हुक्का भनेपछि खाने उहाँ भुटा मात्रै खाने, बलियामा छोलाई मात्रै गर्ने अरे पहिला, त्यस्तो चलन थियो।
700 दमेको 900 हुक्का, यसको अर्थ के होला त्यसको?
यहाँ आएर हजुरले विचार गर्नुहोस् न, यति कर्मचारी यति नेता चाहिन्छ त यो 77 जिल्लामा 77वटा सांसद भए पुग्छ यो देशमा। अनि जतन मन्त्री किन चाहिए, कसले के गर्यो चाहिए?
त्यहाँ त
अब ल है नगरपालिकामा भन्नुहोस्, गाउँपालिका ल कति छन् यहाँ भन्नु त, सभापति अरे उपसभापति अरे, यता अझ भएन भने टोल सुधार अरे, हेर्नु त्यो झगडाको बिउ छ गइसक्नु
यो सबै के भन्छ यो सबै के भन्छ अरे, अब मिलिजुली बाँडीचुँडी खाने यो।
सब विकृति। फेरि यो उनले मिलिजुली खाने, फेरि यता के लाने ल वडामा क्या, त्यहाँ वडामा हजुरको टोलमा अरे टोल टोलमा भनेर लगाइदिएका छन्, तिनले गाली मात्रै खानु भएर केही छैन, काम गर्ने तिनी फेरि
हो, गुड गुड गुड, तपाईँले ल्याउनु भयो कुरा। अहिले जो तलब भत्ता खाएर बस्ने वडा प्रतिनिधि काम गर्ने अहिलेका टोल विकास संस्था,
बस्ने प्रतिनिधि टोल विकास संस्था भनेपछि
तपाईँले यहाँको बल्ल पोइन्ट ल्याउनु भयो, मलाई पनि यो लागिरहेको थियो, यो त सरासर अन्याय हो नि त।
सर त्यो
त्यो टोल विकासले, टोल विकास संस्थाले उसले केही पाछ?
क्या हो हो
त्यो हजुरको पालामा जस्तै नै हो, आफ्नो खर्च गरेछ पुरो काम। अहिले हरेक कुरो तपाईँको के भन्छ, टोल विकास संस्था जिम्मा दिन्छ, तर उसले पाउने के पाउने के छैन।
हरेक जिम्मा टोल विकास भएन, फेरि यो टोल विकास फेरि अब हानालुची भएर जान्छ त्यहाँ पनि। मैले भन्छु, मैले हाम्रै सुबदारलाई भने, यहाँ हाम्रो सुबदार जुन तर्कबहादुरलाई भने मैले यहाँ हाम्रै मन्दिर बनाउन लागेको थिएँ भाइको, तर मैले भने बिचरा यो टोल सुधारले किन होला गाली खाने, यसले गाली खाएका छन्, हिँडेका छन् बिचरा, तलब खाने मान्छे बसेका छन्, यिनीहरू हिँडेका छन्, झगडा गरेका छन् भनेर भन्दा त लौ तैँले विरोध गर्छ अरे भन्दै आए। मैले भने तपाईँहरूको लागि भनेको छु, मैले के भनौँ भन्ने कुरा थाहा पाउनुहोस् भने मैले, तर उनी काम गर्ने मान्छे, इन्डियाको आर्मी सुबदार मान्छे भनेपछि राम्रो नराम्रो भनेको छुट्याउनै छोडे हजुर। भनेपछि अब कहाँ हुन्छ देश, के गर्ने हो भन्ने कुरा कहाँ चेतना छ त यहाँ?
यहाँ त के भइदियो,
जनताले मात्रै पैसा उठाएर जम्मै गरे, बत्ती बाल्न पर्यो जनता उठा, के उठाउने हो जनताले मात्रै? मालपोत तिरेर सकोस् कि
त्यो जनताले तपाईँको हामीले यो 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 एउटा सर्ट लाछ, एउटा कोट लाछ, यो सर्ट स्वेटर लाछ, यो घडी लाछ, यो अब यो कपी कलम छन्, सबैमा ट्याक्स तिर, सरकार ट्याक्स मालपोत तिरेछ, हामी सबै ट्याक्स तिरेछ नि,
जनता त सब ट्याक्स सब क्या हामी क्यार उठ्ने अब ल भन्नुहोस् त,
म त तिरेछ नि। अब त्यो तिरिसकेपछि अझै पनि यहाँको के भन्छ, यहाँको घर अगाडिको बाटो बनाउनु पऱ्यो, पैसा उठाउनु पऱ्यो।
उठाउनु परेको छ। यसरी सरकार के मतलब हो?
किन चाहियो सरकार,
अनि यत्रो यत्रो फेरि त्यो तलब खाने कर्मचारी राख्ने किन पर्यो?
किन आवश्यक पऱ्यो?
के को आवश्यक पर्यो यत्रो देशमा? फेरि बेचेर खाए, नली नाला बेचे भन्, कुन देशमा बेचेर खायो भन्ने छ कहीँ सुन्नु भएको छ?
त्यो बेचेर खायो भने कति, अब त्यो बेचेर खायो भने फेरि ल्याउनु पर्थ्यो।
फेरि लाउनु पर्दैन, होइन भने त्यसलाई किन राख्ने त्यहाँ? त्यो बेच्ने खाले भने त्यहाँ राख्नुहुन्छ,
बेचेर खायो भने बेच्ने मान्छेले त अब त्यो कतिमा बेचिएको त्यसलाई त बिगो भएर भराउनु पर्यो।
भराउनु पर्ने हो नि त, होइन? जे भने पनि भयो, उही पल्ला रे साइलाले ढाले भरे ढाले ढाले, त्यही हो।
धाले आमालाई धाले धाले
मलाई थाहा त्यो र राजनीति एउटै हो।
पला गरे सानोलाई आमालाई धाले धाले, राजनीति यस्तै हो नेपाल।
ढाले ढाले राजनीति त्यस्तै हो।
ल बुवासँग आज साह्रै रमाइलो एउटा जुन छलफल भयो। साँच्चै दर्शकवृन्द, अहिले हाम्रो 87 वर्ष उमेर पुगिसक्नु भएको, वसन्त पार गरिसक्नु भएको बुवा अहिले जोसका साथ एउटा देशप्रति जुन चिन्तित हुनुहुन्छ ल जे देशलाई माया गर्नुहुन्छ, उहाँबाट जुन अभिव्यक्त जुन शब्दहरू यहाँले सुनिरहनु भएको छ, यो तपाईँलाई कस्तो लाग्छ, जे लाग्छ कमेन्ट गर्नुहोला। र बुवा फेरि मैले अब जोड्न चाहेँ, साह्रै मलाई एकदम यो प्रसङ्ग मजाले चाहिँ अहिले मिठास एकदम लागिरहेको छ। बाल्यकालदेखि ल्याएर युवाकालमा जुन झाम्रे नाचेको कुरादेखि लिएर फेरि तपाईँ अहिले राजनीतिमै जोड्नुभयो, समाजमै जोड्नु भएको छ तपाईँ।
होइन, म सबै जम्मै कुरा गरेर आएँ सर। जे चिज पनि मैले कहीँ गाउँबाट अन्तबाट गएँ भने गाई किन्न गएँ, गोरु किन्न गएँ, भैँसी किन्न गएँ, बाख्रापाटी किन्न गएँ, उनलाई किनिदिने, तपाईँको जुनसुकैमा नि मैले नाच्ने, अब म भजन गाउने, अनि म झाम्रे गाउने, बाजाचालमा अघि बाम नाच्न हुँदैन भन्थे, म अघि बान। अब अहिले त के भयो फेरि भन्दा अघि फेरि बाहुनले जाँड खान हुँदैन थियो, बाहुनले जाँड खायो भने त्यसो जाँदै जान्थ्यो। अहिले बाहुनले जाँड खाएर उफ्रो भने त ठुलो मान्छे हुन लाग्यो, हामीले जान्दा त के कुरा गर्ने हामीसित त।
पहिले बाहुनले जाँड छुनुहुन्थेन भन्थ्यो, अहिले
जाँड छुन हुँदैन थियो त्यहाँ, होइन जाँड खायो भन्दाखेरि त्यसलाई भातै घटी बनाइन्थ्यो, भातैमा लिँदैन थियो नि त्यो सर।
अहिले त
अहिले त कुरा नगरौँ न। तर मैले अहिले विचार राणा शासन भने नि, राणा शासनले त बरु तहमा राखेको थियो जम्मैलाई भने जस्तो लाग्ला।
अब भनेपछि
अहिले भोग्दै आउँदा के छ,
अहिले स्वच्छन्द भयो, छाडातन्त्र भयो।
साडा हो नि यो त, जसले जे पनि गर्नुहुन्छ। अहिले कति विकृति छ विचार गर्नु
अब धर्म संस्कार
सकियो सर।
तपाईँ के लाग्छ म यो धर्म संस्कार अहिले हाम्रो जुन यो अहिले चाहिँ नि जुन यो विदेशी धर्म बेसरी जुन तरै तरै जुन घुसिरहेको छ, अब यसले तपाईँले के सोच्नुभयो के?
धर्म यो त के थियो भने हाम्रो देश राम्रो, नेपाल जस्तो देश छैन सर। म त नर्वे गएँ, पोर्चुगल गएँ, जापान गएर आएँ, उताका विकास देख्दाखेरि। तर यति दलन छ त्यहाँ गर्छ, तर राज्य कस्तो भएको छ भने, कस्तो बनाएको छ देश भने सीमै छैन। भने यो देशमा त कहिल्यै पनि हुनेवाला देखिँदैन। यही स्थिति हो भने कहिले हुन्छ? देश त टाट परिसक्यो के हो त। मान्छे उठ्न नसक्ने भए, किनेर खान नसक्ने भए,
अब बुवाले भन्नु अहिले हो किनेर खान नसक्ने भयो, नसक्ने भयो
नसक्ने भए नि त। मैले भने नि, मैले यस्तो यस्तो भयो भन्दाखेरि मैले हाम्रो यहाँ बुद्धे भाइ भन्ने छ, उसले भन्छ यसो भयो यसो भयो भाइ भन्छु भाइ, हाम्रै भाइ हो।
अहिले।
त बुद्धेले के भन्छ भने पहिला म उता निक्लेको त यसको दाइ के भन्छ त्यो भन्छ, उता गाउँमा जाँदा त्यही भन्छन्, तैँले त अब पहिला भन्छन्, लागि यो पहिला राम्रो होला भनेर। अहिले हामीलाई पनि आपत पर्न लाग्यो।
त्यहाँदेखि बुवा अब यो चाहिँ जुन अब के गर्यो भने कस्तो होला तपाईँको विचारले?
अन्यलमा छ सर। अब मेरो विचारमा त यिनीहरू सबै मिलेर भ्रष्टाचार नगर्ने मान्छे कति पनि। ल अहिले नेताहरू के भनेका हुन् पहिला भने यो राजालाई यति चाहिने के किन चाहिन्छ यिनलाई प्रहरी सैनिक, यति गर्नुपर्छ भनेको मेरै कानले सुनेको हुँ हजुर कतिपटक। अहिले ल बाहिर नेतो त बाहिर सलक्क हिँड्नुहोस्, बास जय जयकार मना फुल ल्याएर सैनिकहरू र चाहिने के अरे प्रहरी घेरा लाएर हिँडेपछि नेतो हो।
बुवाले अहिले यहाँ पोइन्ट ल्याउनु भयो, नेता त जनताको सामु खुल्ला छाती बोलाएर उहाँबाट पनि सबैले मेरो नेता आयो जय जयकार, त्यो पनि नेता हो।
सामु हिँड्नु पऱ्यो नि त। हो नेता हो भन।
नेता आउनु सवारी हुनु कहिले कहिले 5 दिन अगाडि 2 दिन अगाडि पुरै रोड खाली,
रोड खाली गराएर नेता आउने भनेपछि अब नराम्रो गरेको त्यही थाहा पाइयो नि त, पाइयो पाइएन।
यो नेता हो। अब यो
राम्रो गरे त्यसरी हिँड्नुपर्छ।
नेता त जनता
त्यो भनेर त बरु राजा एउटै ठिक रहेछ कि नि, बरु जम्मैलाई प्रहरी चाहिने हो र जम्मैलाई चाहिने गरे पैसा चाहिने हो भने त बरु रहेछ नि त, कसले जानु? हेर्नुहोस् त अहिले ल मलाई असुरक्षा भयो, अब बढाउनु पर्यो अरे। असुरक्षित आफ्नो बानले भयो, सक्षम भएर हिँड्यो भने मान्छेले मान्छेलाई त्यसरी पक्क कसैले हान्न हुन्छ र सर? हुँदैन नि त। नराम्रो गरे आउँदाखेरि, पक्षपात गरे आउँदाखेरि पो चाहियो।
चाहिएको हो,
पक्षपात नगरे भए किन हुन्छ? अब मेरै पाला मैले भने त मेरा पाला माओवादीजीहरूले मलाई किन छुनु भएन त?
के पनि गरेन हो त नि।
किनभने मैले कसैको अन्याय गरेको थिएँ,
त्यति बेला पनि कसै कसैलाई त अब के कारवाही गरे हो होइन, भौतिक कारवाही नै गरे हो, धेरै गरे।
कसैलाई सायद धेरैलाई गरेँ, कति गरेँ, तर मलाई किन गरेन त? प्रधानमन्त्री राति उठेन हिँडेका हुन्।
त्यसै त तपाईँको त स्वच्छ छवि थियो, त्यो गरे।
स्वच्छ सबै थियो, कसैले के गर्दैन,
त्यसो स्वच्छ छवि भयो भने अब त्यसो अगाडि पछाडि लाइन लगाएर चाहिँ के भयो उयो लगाएर चाहिँ पर्दैन।
पर्दैन।
अब त्यसै पनि जोडी भयो। अहिले चाहिँ अब यो धारण यो हर्कासँग बम भन्ने छ नि, एक्लै हिँड्ने, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, त्यो मान्छे ठिक हो नि,
उसले भन्नु मलाई किन चाहियो भन्छ उसले।
हो हो। अब पैसो खान्न, भ्रष्टाचार गर्दैन। अब यहाँ त यही चालो भने कर्मचारीलाई पनि यही घुस बढ्दै जाने भने कर्मचारीलाई पनि प्रहरी चाहिने बेला भयो, अगाडि पछाडि चाहिन्छ यही हो भने।
पनि अगाडि पछाडि चाहिन्छ। अब उसो भए अब अहिले भयो यहीसँग यो प्रसङ्ग राजनीतिक प्रसङ्ग जोडौँ, यो त्यस्तो यो परिपाटीले चेन्ज गर्नको लागि के गर्नु पर्ला त?
यसको चेन्ज गर्न लागि यी नेताहरूको बुद्धि पलाउनु पऱ्यो नि त। फेरि यिनीहरूमा किन मैले अहिले के सोध्न लागेँ भने जस्तो बिपीले भने नि मलाई पहिला के हो र यो भने मैले पनि, तर बिपीले के भने भने राज संस्था नभएसम्म देश रहन्न भनेर भने।
भनेर लागेको हो म है, म काङ्ग्रेसमा लागेको त्यसरी हो। तर अहिले आएर काङ्ग्रेस कम्युनिस्ट भन्ने के फरक भयो? भएन नि त, एउटै हो नि, व्यवहार एउटै भएपछि एउटै भयो नि, दुइटा त भएन।
एउटा व्यवहार एउटै भयो,
म लागेको त्यसरी हो, नाम फरक मात्रै हो।
अब त्यो नाम फरक भयो के अरे,
फेरि पर्खनु, फेरि हामी केमा रहेछौँ ल भन्नुहोस्।
उसको स्वभाव व्यवहार।
माओवादीले ल है बुटा हाल भने हाल्न पर्ने, ल है सूर्य हाल भने काङ्ग्रेसले भने हाल्न पर्ने, भनेपछि हामी नेपालमा मान्छे छौँ र हामीहरूमा केही छ अब? अन्त किन लानुपर्छ? के भयो, भेडा बाख्रा भएन हामी,
अब त्यो भोट पनि आफ्नो मन खुसी हाल्न नपाउने भयो।
नपाउने भएन। यस्तो हुँदा पनि नेताहरूले चाल नपाएपछि नेतै रहन्छ नि त नेपालमा, भन्न त लाग्यो नि त। नेता भनेको त अर्कै हुन्छ नि।
अब के गर्दा ठिक होला बुवा अब यो देश परिवर्तन गर्न लागि? हजुरको चाहिँ अब अहिले हजुरको हिजो यो त्यत्रो समाजसेवा गर्ने व्यक्ति, अहिले यो बुद्धिजीवी व्यक्तिले तपाईँको विचारले, तपाईँको बर्माले देख्दाखेरि पनि
मेरो विचारमा के लाग्ला हो भन्नुहुन्छ भने यो देशमा राज संस्था पनि आवश्यकता रहेछ बिपीले भनेको, र त्यही हिसाबले सबै मिलेर एउटा मियो मागा राखिदिने भने होला, नत्र पार्टी सिस्टमले मात्र यहाँका पार्टी चलेका त होइन नि त, बाहिरबाट होइन नि त। तपाईँ हामीलाई कहाँ थाहा भयो त नि?
गुड हो। यहाँ त देश चलाउने सरकार चलाउने त यहाँका नभए रिमोट।
अनि यहाँ त छैन। यसरी नै देश चल्छ।
अब
रिमोट त आफ्नै आउनु पऱ्यो नि त आफ्नो देशमा।
यहाँ अब के भन्छ भन्ने बेलामा जनताको सामान त यो राष्ट्रभक्त देशभक्तको चाहिँ ठुलो फोहोर भाषण गर्ने, तर
अरू छोड्नुहोस्, यति फ्याक्ट्रीहरू जति पहिलाका थिए यसै फ्याक्ट्रीहरू थप्दै गइदिएर यो विदेश जान चाहिने गरेर नखोलाइदिएको भए यो देशमा अर्कै हुन्थ्यो।
बुवाले एउटा पोइन्ट ल्याउनु भयो, मैले त्यस जिज्ञासा गर्नु खोजेँ। एउटा फ्याक्ट्री, दोस्रो अहिले युवाहरू विदेश।
विदेश यो हो।
अब यो जुन फ्याक्ट्रीहरू थियो नि बुवा, अब यो विभिन्न यो दात्री रास्ताहरूले बनाइदिएको, जस्तै यो भिरकुटी कागजको यहीँ नजिकै कुरा गरौँ, उतापट्टिको के भन्छ यो गोर्खाली रबर उद्योग कुरा गरौँ, धेरै धेरै उद्योग त्यो अहिले बन्द छ।
अनि बनाइदियो यहाँ नजिकै पर हो। धेरै उद्योगहरू सबै सकियो, बन्द छ। त्यो माथि अब अहिले यो बहुदल आएपछि त त्यो माथि थप्ने, थपेर मान्छेलाई यहाँ रोजगारी दिने, सब एकनाश हुन्थ्यो कि सर। अहिले बाध्यता भयो नि त, बाहिर देश गएकोले अलि पैसा कमाउँछ। अनि अर्को कुरा के सोध्नुहोस् भन्नुहुन्छ भने, म त बुढो भएँ, मेरो सोचमा हाम्रो जति बाहिर पठाउने, बाहिर देशतिरबाट भित्र आउने भनेपछि भोलि हामी देश के हुन्छ? यो कुरो अब सबैले जान्नुपर्ने कुरा आयो कि आएन?
गुड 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 हो। यहाँका हाम्रा राम्रा जति पठाउने, जब यहाँ रहिरहँदा अहिले जुन के लुलाका लगाडा के रहने र अब राज चाहिँ नि बाहिरकाले रजाइ उसले गर्ने।
सबै पठाउने, यहाँ रहने बाहिरकाले गर्ने, बाहिरको रजाइ गर्ने, उताबाट आएर काम गर्ने मान्छे भोलि के हुन्छ? यही थितले त यो देशको त भविष्य त छैन नि सर।
अहिले हाम्रो जुन जुन भाइ छोरा नातिहरू अहिले तपाईँको ऊ के भन्छ अरे यो 12 पढ्दै गरेपछि, 12 पास गरेपछि, यो ब्याचलर पढ्दै गरेपछि
बाहिर बाहिर
अब यसले त देशलाई त
देशलाई त अझ 15वटा वर्षमा त यहाँ त अर्कै हुन्छ सर। अब यही स्थिति हो भने मान्नु होइन, जम्मै काम गर्ने यति बाहिरबाट आउने। श्रीलङ्का के भयो? श्रीलङ्का त्यही भएको त हो नि।
हो।
यो पनि हुन्छ। यो त अब तपाईँ हामीले बुझ्नु पर्ने। म बुढाले त बुझ्यो भने अब हजुरहरू भइसकेर नबुझ्ने।
अब के गर्नु पर्ला भयो, कस्तो ल्याउनु पर्ला त अब मानौँ न, कस्तो गर्नु पर्ला?
अब कल कारखानाहरू खोल्न पर्छ, यहाँ बाहिर जान विदेशमा जान दिनुहुन्न, बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ।
अनि यही काम गर्ने हो भने कति खाली भइसक्यो जग्गाहरू भन्नुहोस् त।
हो हो
पहिला द्वन्द्वकालमा सबै झरेका त हुन् नि, जानै पाएको छ, गएकै छैन, यतैको यतै खजारिए खजारिए छ।
हो।
अनि बाहिर पठाइदिने भएपछि जम्मै बाहिरको बाहिर, अनि तराईतिरबाट भित्रको भित्र फेरि इन्डियाबाट कति आइरहेको छ मान्छे भनेपछि त छैन सर। अब धेरै
अब उसो भए अब तपाईँले यो यस्तै छ, यस्तै अब परिस्थिति रहने भयो यो 10-15 वर्ष बिचमा देश चाहिँ नि
20 वर्ष भए पनि देश त खतम हुन्छ।
खतम भइसक्यो कि सर, भइसक्यो।
भइसक्यो।
कसैको विश्वास कसैमाथि नभएपछि र भेटेको मान्छेले पैसा लुछेर खान लागेपछि भएर गरिब गुरिया त अब पढेका भएका लाटा सोझा मान्छेको त दिन त अब त छैन।
हो। छैन छैन। अब त्यसलाई के गर्यो भने अब जुन हजुरले भन्यो यो अहिले जुन भन्यो के यो यो ती युवाहरूलाई जो यो शिक्षित युवाहरूलाई देशमै राख्नको लागि
देशमै राख्नलाई फ्याक्टरी खोल्ने। अब यहाँ त के भयो भने पैसा क्षमता अनुसार यहीँ व्यवस्था गर्ने।
उसको योग्यता क्षमता अनुसार यहीँ व्यवस्था गर्नु
फेरि व्यवस्था के हो भन्नुहुन्छ भनेदेखिबाट तर कल कारखानाहरू खोल्न पऱ्यो, राख्ने एउटा सचिवमा भन्नुहोस् न।
हो, पहिलो कुरो हो हो
अब यहाँ अहिले हाम्रो नगरपालिका हेरौँ गैँडाकोटमा, अब पहिला दुईवटा सचिवले चलाएको ठाउँ हो नि त, तिनवटाले चलाएको ठाउँ हो।
हो
अहिले कति 18 जना भयो भने त्यो काम गरेर खाने वातावरण हुन पऱ्यो। काम गरेर उसलाई पनि आम्दानी होस्, फ्याक्ट्रीहरूबाट सरकारलाई आम्दानी होस्। यहाँ त खुरु खुरु खुवाउने, एकजनाले गरेमा 9जनाले तलब खाएर त देश त बन्दैन नि त, बन्छ
हो हो। त्यसैले अब यहाँ चाहिँ नि एउटा अमूल परिवर्तन हुनुपर्छ।
हुनुपर्छ। अमुल परिवर्तन हुनुपर्छ, नभए त कामै छैन सर। यस्तो भएछ कि हेर्नु त मान्छे बेरोजगारी भएर ए महिलाहरूले काम पाउनु पर्यो, रोजगारी पाउनु पर्यो नि त। मन्दिर बनाएर मात्र रोजगारी त पाइन्न नि, पाइन्छ? पाइन्न। नाचेर पाइन्न, पूजा गरेर मात्रै त पाइन्न, पाइन्छ?
पाइँदैन नि। हो,
काम गरेर खानु पर्यो,
उसले काम गरेर खाना पाउनु पर्यो।
खान पर्यो, खान पाउनु पर्यो। खै त काम गरेर खान पाउने भन्ने छैन।
छैन।
मान्छे के हेरेर मात्र
ल, अर्को कुरो भयो, अब एउटा कल कारखाना छैन, उद्योग धन्दा छैन।
छैन, छैन,
अर्को यहाँ भएका हिजोको जुन खेतहरू छ पुरै बगर हाल्न थाल्यो
बगर आउनु थाल्यो,
भनेपछि देश।
देश त खतम छ नि सर। अब
त्यसैले अब यस देशलाई माया गर्ने मान्छे
त माया हुने गर्ने मान्छे चाहियो। त्यसपछि हजुरको कस्तो चाहियो त भन्दा सक्षम भएको मान्छे, उसले भ्रष्टाचार नगरोस्, भ्रष्टाचार गर्ने मान्छेलाई कडो चाहियो कि मान्छे कडो, कडा चाहियो नि त। त्यो खाएकाले त हजुर र म कर्मचारी छौँ, तपाईँले लुम्ठ्याउनु भएको छ, मैले लुम्ठ्याएको छु। तपाईँलाई मुखले गाली गरेको, मलाई हजुरले मुखले गाली गरेको, हामी भित्र सन्चो भन्दा मिले भयो। यो त्यस्तो त भएन। मैले अघि नै भने
ल अब बुवा, अब अन्त अन्तमा जाउँ। बुवा, अब हामी लामो कुराकानी गऱ्यौँ होइन, हजुरसँग हजुरको अन्तरङ्ग, हजुरको भित्री आत्माबाट हजुरको जुन कुराहरू त्यहाँ चाहिँ पोखियो, एकदम चाहिँ नि मलाई मजा लाग्यो, खुसी लाग्यो।
हजुर हजुर
अनि बुवा, अन्तमा हजुरलाई आज हाम्रो यति लामो कुराकानी गर्दै गर्दा र अहिले मैले अझै केही कुरा मेरो भन्न मन लाग्छ, यी कुराहरू पनि सोधिदिया हुन्थ्यो भने के त्यस मनमा केही लागेको त्यस्तो छ बुवा हजुरलाई त्यस्तो?
होइन छैन सर। अब भरि पर्सि गर्न पऱ्यो फेरि गरौँला, फेरि भन्न नि गर्न नि पाइयो।
एकदम।
आज अब बुढो मान्छे धेरै नआए पनि हुनसक्छ, अब किनभने हामी त बिर्सने उमेर भयो, टाढो त अझ मलाई त्यस्तो त अझै पनि छ सर। तर अब ऐपछि गरौँला, आज यही भनियो, राम्रो नराम्रो केही भनियो होला, तर त्यही हो, देशको लागि सबैले चिन्तन गर्नु पर्यो र नेताजीहरूले धेरै सोच्न पर्यो, नभए भविष्य नेपालमा भएन, छैन।
तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यही हो सर।
ल बुवालाई धेरै धन्यवाद।
हजुर।
आजको हाम्रो यो बसाइमा आफ्नो विचार राखिदिनु भयो। यो विचारलाई यो देश विदेशमा हेरिरहनु हुने मेरो फेसबुक पेज, मेरो यो च्यानलमा हेरिरहनु हुने, युट्युब च्यानलमा हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा यो आज म बुवासँग गरेको जुन कुराकानी तपाईँलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। यसलाई सबैले लाइक सेयर गरेर यो विश्वभरि पुर्याइदिनु होला। उहाँको एउटा जुन सोच विचारलाई विश्वव्यापी गरिदिनु होला भन्दै म पनि यहाँबाट बिदा हुन त। हस् त, नमस्कार।